सबैलाई नमस्कार। म चाहिँ आजको यस कार्यक्रमको आयोजक रोहन देसार। हाम्रो कार्यक्रमको औचित्य चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हामी चाहिँ निस्वार्थ भावनामा चाहिँ गरिमा नानुको लागि न्याय मागिरहेछौँ। यो कार्यक्रमले चाहिँ गरिमा नानुको लागि मात्र न्याय माग्दैन। यो कार्यक्रमले समस्त अहिलेसम्म बलात्कृत भएका हाम्रा चेलीबेटी, हाम्रा नानीहरूको लागि चाहिँ हामी न्याय मागिरहेछौँ। हाम्रो हाल सूचना प्राप्त भएअनुसार हाम्रो नेपाल सरकार तथा गृह मन्त्रालयमा चाहिँ हिजो राति चाहिँ तपाईँको चाहिँ 3 बुँदे सम्झौता भयो भनेको कुरा छ। अनि त्यस कारणले चाहिँ मलाई खबर पनि आएको थियो। त्यो खबरमा के भनेको रहेछ भन्दाखेरि चाहिँ अब आन्दोलन 3 बुँदे सम्झौता भइहाल्यो, आन्दोलन नगर्दा नि हुन्छ भन्नुभएको छ। तर मैले के भने भन्दाखेरि ती कागजका खोस्टाहरू, ती पैसाहरूले कोही व्यक्तिहरूको चाहिँ तपाईँको चाहिँ कोही व्यक्तिको चाहिँ ज्यानको मृत्युको चाहिँ तपाईँको सौदा गर्न सक्दैन। 3 बुँदे सम्झौतामा तपाईँको चाहिँ कसैले चाहिँ कोही आफ्नो छोरीको चाहिँ सौदा गर्न सक्दैन। अनि यो कुरा चाहिँ हामीले चाहिँ गरिमाको लागि मात्र नभइकन समस्त चेली बेटीहरूले चाहिँ न्याय प्राप्त गरोस् भनेर हामीले चाहिँ आन्दोलन गरेका छौँ। यो आन्दोलनमा चाहिँ हाम्रो धेरै जसो साथीभाइ, हाम्रो सानो सानो एजको दिदीबहिनीहरू, दाजुभाइहरू धेरै जस्तो हुनुहुन्छ। किन भन्दाखेरि उहाँहरू जोसिएर नानुको लागि न्याय माग्न आउनुभएको हो। उहाँहरू सदैव हाम्रो गरिमा नानुको लागि र हाम्रो यसै गरेर देशबाट चाहिँ वञ्चित भएको, यो बलात्कृत भएको व्यक्तिहरूप्रति चाहिँ हामी यही तरिकाले चाहिँ खरो रूपमा उत्रिन्छौँ। साथै यो हाम्रो चाहिँ एउटा चेतावनी पनि हो। साथै यो चेतावनी चाहिँ हाम्रो नेपाल सरकारलाई मात्र नभइकन अन्य व्यक्तिहरूलाई पनि हो। हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ आफ्ना छोरा, हाम्रा छोरा छोरीहरूलाई र चेलीबेटीहरूलाई चाहिँ हामीले सुरक्षित हान्नुपर्छ र आउँदो दिनहरूमा, आउँदो समयमा चाहिँ यस्तो अन्याय अत्याचार नहोस्, यस्तै बलात्कारमा फसेर हाम्रा छोरीहरू चाहिँ मृत्यु शय्यामा नसुतोस् भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। साथै आउँदो दिनहरूमा यो हाम्रो माग सुनिएन भने, कानुन संशोधन भएर गरेर चाहिँ कडाभन्दा कडा सजाय दिएन भने चाहिँ हामी योभन्दा खरो रूपमा उत्रिनेछौँ।
सरकार तेरो पालाले हत्यारालाई फाँसी दे, बलात्कारीलाई फाँसी दे।
विरोधको लागि विरोध मात्र गरिरहेका छैनौँ, कार्यक्रमको लागि कार्यक्रम मात्र गरिरहेका छैनौँ। हामी चाहिँ आज यहाँनिर सबैजना भेला भएर एउटा समाजलाई मात्र नभइकन आफूले आफैलाई र यो सरकार र राज्यलाई पनि प्रश्न गरिरहेका छौँ, हामी कस्तो समाज बनाइरहेका छौँ भनेर। हामीले बनाइरहेको समाजमा आज यो 3 वर्षे बालिका जसले चाहिँ आमा पनि भन्न जानिसकेको छैन, जो दुधे बालक छ, उसले चाहिँ ऊमाथि त्यस्तो जघन्य अपराध भएको छ, बलात्कार भएको छ। बलात्कार मात्र नभइकन उसलाई मृत्युको शय्यामा पुग्नु परेको छ भनेदेखि आज हामी कुन समाज बनाइरहेका छौँ? हामीले हाम्रो दिदीबहिनी, हाम्रो छोरीचेलीलाई एउटा सुरक्षित समाज बनाउन सकिरहेका छैनौँ। यसमा को जिम्मेवार छ? र हामीले यो भनिरहँदाखेरि एउटा गरिमा मात्र एउटा पात्र होइन, यस्तो पात्र चाहिँ हाम्रो समाजमा, हाम्रो देशमा चाहिँ वर्षेनी हजारौँ महिलाहरू, हजारौँ बालबालिकाहरू चाहिँ अहिले मर्नु परिरहेको छ, बलात्कारको शिकार हुनु परिरहेको छ। यसलाई चाहिँ हामीले कसरी अन्त्य गर्न सक्छौँ भन्ने कुरामा हामी जहिले पनि अगाडि बढ्नुपर्छ। यसको लागि चाहिँ सरकारले पनि आफ्नो तहबाट कदम चाल्नुपर्छ र हामी आफैले पनि आफ्नो कदम चाल्नुपर्छ घरबाटै र समाज, सरकारसँग, समाजसँग र घरमा पनि हामी लड्न सक्नुपर्छ। जहिले पनि हामीले हिंसाको विरुद्ध चाहिँ आवाज उठाउनुपर्छ र हामी यहाँ आज पनि त्यही कुराको लागि चाहिँ एकबद्ध भएका छौँ। हामी अहिले गरिमाको लागि मात्र नभइकन समाजमा हुने सम्पूर्ण हिंसा र अत्याचार विरुद्ध चाहिँ हामी सधैँभरि एकजुट हुनेछौँ। हाम्रा धेरै साथीहरू चाहिँ माइती घरमा पनि जानुभएको छ। आज हामी यहाँ चाहिँ अलिक थोरै नै मात्रामा छौँ, भए पनि हाम्रो आवाज चाहिँ सरकारसम्म पुगोस्। हामीले यति भनिरहँदाखेरि सरकारसँग गरिमाको परिवारको आफन्तजनको चाहिँ 3 बुँदे सम्झौता भइरहेको छ, भयो भनेर सुन्यौँ हामीले। त्यो 3 बुँदे सम्झौता भइरहँदाखेरि चाहिँ सरकारलाई हामी के झकझकाउन चाहन्छौँ भने त्यो सम्झौता सम्झौता मात्रै नरहोस्, त्यो कागजको खोस्टा मात्रै नरहोस्। सरकारले जसरी यो जघन्य अपराध विरुद्ध, बलात्कार विरुद्ध चाहिँ हामी कानुन चाहिँ संशोधन गर्छौँ, कानुन संशोधन गरेर अपराधीलाई चाहिँ सजाय दिन्छौँ र पीडितलाई न्याय दिन्छौँ भनेर भन्नुभएको छ। त्यो कुरा चाहिँ लागु होस् भनेर हामी भन्न चाहन्छौँ। र हामी समाजलाई पनि, हामी आफैलाई पनि के प्रश्न गर्न चाहन्छौँ भने जहिले पनि हामीले समाजले चाहिँ जहिले पनि पीडितलाई मात्र प्रश्न गरिरहेका छौँ। त्यो चाहिँ अलिक छोटो कपडा लगाएर गएको थियो होला, त्यही भएर चाहिँ त्यसलाई बलात्कार भयो। त्यो चाहिँ कुनै केटासँग गएर बोल्यो होला, त्यही भएर बलात्कार भयो। गरिमाकै केसमा पनि कति मान्छेहरूले चाहिँ के भनिरहेका छन् भने किन चक्लेट खान जानु पर्थ्यो त त्योसँग, त्यही भएर बलात्कार भयो। उसको आमा बाउले चाहिँ किन उसलाई छोडे एक्लै, त्यही भएर उसको बलात्कार भयो, त्यस्तो गर्नु हुँदैन थियो भनेर झन् पीडितमाथि नै उनीहरूले चाहिँ आरोप लगाउने, जहिले पनि समाजले चाहिँ आरोप लगाउने गरिरहेको छ। यो कारणले गर्दाखेरि पनि अपराधीहरूलाई चाहिँ अझ मनोबल बढ्दै गइरहेको छ भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा देख्न सक्छौँ। र अपराधीहरूको लागि चाहिँ एकदमै कडाभन्दा कडा सजायको कानुन बन्नु पर्यो भन्ने चाहिँ हाम्रो माग हो। र पुलिस प्रशासनसँग पनि हाम्रो चाहिँ माग छ, हजुरहरूले चाहिँ जतिखेर हजुरहरूकोमा केस आउँछ त्यतिखेर नै अनुसन्धान सुरु गर्नु पर्यो। र कानुन बनाउँदाखेरि पनि यो हामीले केस गरेको 24 घन्टा पछि होइन, कोही पनि मान्छे हराएको, बालबालिका हराएको चाहिँ केस गर्ने बित्तिकै अनुसन्धान चाहिँ सुरु हुनु पर्यो, जसले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू चाहिँ घट्नबाट बन्द हुन्छन् र कमी हुन्छन् भन्ने चाहिँ हामीले आश गरेको छौँ। र फेरि पनि एकचोटि हामी यही कुरामा चाहिँ एकबद्ध हुन्छौँ। अब हुने हाम्रो समाजमा हुने हरेक हिंसा, अत्याचार र हरेक महिला मात्र नभइकन अरू समाजमा रहेका हरेक मान्छेको लागि चाहिँ हामी एकबद्ध भएर अगाडि बढ्नेछौँ। र सरकारलाई पनि हामी हरेक स्टेपमा चाहिँ चेतावनी दिनको लागि हामी खडा हुन्छौँ भनेर चाहिँ हामी यो कार्यक्रम गरिरहेका छौँ, यो विरोध गरिरहेका छौँ।
छोरी मार्न पाइँदैन, बलात्कार गर्न पाइँदैन, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे,
खास गरी गरिमा नानुको लागि न्याय माग्न आएका छौँ। देशमा यस्तो धेरै घटनाहरू घटिरहेको छ। कतिपय बच्चाहरूले यस्तो गरेको थाहा पनि पाउँदैनन्। मिडियामा हामीले भन्न नसकेर कतिपय कुराहरू लुकेर बसेको पनि हामीले थाहा पाएको छौँ। अब चाहिँ यो अति नै भयो। 3 वर्षको बालिकालाई रेप गरेर आँखा फुटाएर जिब्रो काटेर मारिएको छ। त्यसको लागि चाहिँ हामीले जस्टिस पाउनु नै पर्छ र गरिमाको परिवारहरूले न्याय पाउनु नै पर्छ। पैसा मात्र पाएर हुँदैन, हामीले बच्चाहरूको पनि पैसा मात्र लिएर बच्चा फर्किने छैन र हामीले पैसा लिएर न्याय सक्यो भनेर पाउने सोच्नु पनि हुँदैन। पैसा फिर्ता गरेर गरिमाको लागि न्याय माग्न अझै सरकारहरू जागरुक हुनुपर्छ र गरिमाको परिवारहरूले अझै जागरुक भएर सबै समाज लिएर न्याय गर्नै पर्छ, न्याय पाउनै पर्छ भन्ने मेरो भनाइ छ।
अब हामीले यो गरेको भनेको हाम्रो गरिमाको जस्टिसको लागि गरेको। हामीले अब उसको आमा बालाई के परेको छ, अब त्यो हामीले पैसाले मात्रै थाहा भएन। यो सरकारले अब त्यसमा हामीले एकदम त्यो कडा नियम लागू गरेर त्यो बलात्कारीलाई एकदम कडा सजाय दिनु पर्यो।
हो, फाँसी दिनु पऱ्यो, फाँसी
फाँसी सकेसम्म त अब फाँसीकै दिनै पर्यो, किनकि यस्तो काम भने बलात्कारीको लागि देशमा ठाउँ छैन।
दिनै पऱ्यो त्यसलाई। त्यो त भूतै हो।
अब हामीले के गर्नु पर्यो भने यो जस्टिस गरेको गरिमाको लागि हो। अब त्यो अनुसार उसले न्याय पाउनु पर्यो, बलात्कारीहरूले सजाय पाउनु पर्यो।
यस्तो मान्छेले यहाँ राख्नै हुन्न यो देशमा।
देश निकाला मृत्यु सजा
फाँसी फाँसी हो कि हामीले छोडिदिनु पऱ्यो त्यसलाई, हामीले गर्छौँ के गर्ने हो, जे होस् कारवाही गर्नु पऱ्यो।
हो। अनि सरकारले अनि हाम्रो यो जस्टिस अब माइती घरमा पनि भएर हामीले यता गऱ्यौँ, अब त्यो अनुसार सरकारले त्यहाँ गएर त्यही अनुसार कार्यालय गर्नु पर्यो त्यो कुरालाई।
हाम्रो डिमान्ड चाहिँ हाम्रो गरिमा नानीलाई चाहिँ न्याय दिने हो। यदि हामीले उहाँलाई न्याय दिन सकेनौँ भने पछि गएर जुन हाम्रो धेरै त्यो हत्याराहरू छन्, निर्मला जस्तै अब निर्मला पन्तको पनि भयो, जस्तै अझै टन्नै हत्याराहरू छन्, उनीहरूलाई नि फाँसीको सजाय दिनै पर्छ। अब यदि यिनीहरूलाई नि हामीले छोड्यौँ भने अब पछि गएर अझै धेरै हत्याराहरू आउनेछन्।
त्यो सानो नानीलाई चाहिँ अब जस्टिस दिनु पर्यो भन्न चाहन्छु म चाहिँ।
हाम्रो छोरी चेलीबेटीहरूलाई यस्तो कहिले नहो, फेरि एकचोटि यस्तो भयो भन्दैमा अब फेरि दोहोऱ्याइ दोहोऱ्याइ यस्तो नहोस्। सरकारले एकदम कडा नियम उल्लङ्घन गर्नु पर्यो र यस विरुद्ध एकदम कडा कडा सजायहरू दिनु पर्यो। हाम्रो समाजमा अहिले जुन चलिरहेको छ यसलाई बदलिनु पर्यो। छोरी चेलीहरूलाई पहिलादेखि नै चेतना फैलाउनु पर्यो, उनीहरूलाई के हो भनेर, यस्तो कस्तो हुन्छ भनेर हामी सबैले ध्यान दिएर छोरी चेलीहरूलाई अब सचेत गर्नु पर्यो।
न्याय दिन पाइँदैन, बलात्कारीलाई फाँसी दे।
हाम्रो यो कार्यक्रम चाहिँ अब हुन्छ नि, अब हाम्रो सानो नानीको डेथ भएको छ रेप भएर, अनि उसको लागि चाहिँ जस्टिस दिलाउन अब हुन्छ नि, अब सरकारलाई इन्करेज गर्नको लागि चाहिँ हामीले यो प्रोग्राम गरेको हो।
अनि अब चाहिँ त्यहाँ मौन धारण गरेर चाहिँ यो कार्यक्रमको हामी अन्त्य गर्छौँ। अनि उसले छिटै जस्टिस पाओस् भनेर हाम्रो यो एकदमै आशा छ, अनुरोध पनि छ सरकारको लागि। अब हेर्नु, अब माइनर भनेर चाहिँ छोड्नु भएन। अब त्यो रेपिस्टको नै आइडेन्टिटी रिभिल गरेको छैन, त्यो नि लाइक क्लियरली गर्नु पर्यो मिडियामा। अनि त्यो गरेर चाहिँ अब एकदमै त्यो हुन्छ नि, अब उसले चाहिँ कसैको मर्डर गर्न सक्छ भने उसले पनि त्यसको कोन्सिक्वेन्सहरू झेलेर उसले पनि त्यो अब त्यस्तै फाँसी त एकदमै लेस सजाय भयो कि त्योभन्दा अझ उसको अब ज्यान त लिनै पर्छ, अनि अझ त्योभन्दा अझ कडाभन्दा कडा सजाय हुन्छ।
सोसाइटीमा सबैलाई अवेरनेस फैलाउनु पऱ्यो, भिक्टिम ब्लेमिङ कम गर्नु पऱ्यो। अब अभियसली बच्चाको त केही गल्ती थिएन नि त, बच्चाको होइन ठुलोकै रेप भयो भने नि मान्छेहरूले यहाँ रेपिस्टको भन्दा नि अब जो चाहिँ भिक्टिम हुन्छ उसकै गल्ती बढी निकाल्छन्, त्यो चाहिँ अलिक कम हुनु पऱ्यो।
अब अनि बच्चाहरूको सानो क्लासदेखि नै अब यो अवेर गरेर पढाउनु पर्यो होइन।
अनि यो
अब गुड टच ब्याड टचहरू सानै क्लासदेखि नै सिकाउनु पर्यो। सरहरूले त्यो अप्ठ्यारो मान्छन्, यो सब सरहरूले यो सब भन्न अप्ठ्यारो मान्छन्, तर बच्चादेखि नै त्यो सब हुन्छ नि अवेर गऱ्यो भने त हुन्छ नि, अब थाहा हुन्छ। अनि नम्बरहरू हेल्पलाइनहरूको सब नम्बरहरू बच्चाहरूलाई पहिल्यैदेखि अवेर गरेर चाहिँ पढाएर सानोदेखि नै यो प्राथमिकता दिँदै ठुलोसम्म लाग्यो भने चाहिँ केही हेल्प हुन्छ कि भनेर हो। अनि सोसाइटीले आफ्नो माइन्डसेट पनि चेन्ज गर्नुपर्छ।